अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 2 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन समय विशेष राम्रो छ, यात्रामा निस्किने भन्नाले विशेष परिस्थितिका यात्रामा निस्कनै पर्ने साथीहरूका लागि हो यो। अत्यावश्यकीय काम वा सञ्चार क्षेत्र, प्रहरी प्रशासन, स्वास्थ्यकर्मी साथीहरूका लागि पनि यो खाने, यात्रामा निस्कने साथीहरूको लागि हामीले जोडिरहेका छौँ। सँगसँगै आज के के काम वा योजना घरमै बसेर गर्न सकिने योजनाहरू के के छन्, यी कुराहरू जोड्दैछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 2 गते मंगलबारको दिनमा अप्रेल महिनाको 14 तारिक पर्दैछ सन् 2020। वैशाख कृष्ण पक्षको सप्तमी तिथि हो। नेपाल सम्मत 1140 चौलागा सप्तमी। सूर्योदय बिहान 5:40 र सूर्यास्त साँझ 6:28 हुनेछ। सँगसँगै पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा पूर्वाषाढा नक्षत्र, बवकरण, शिवयोग र सँगसँगै चन्द्रमा धनुराशिमा। चन्द्रमा धनुराशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि धनुराशिकै जन्मनेछन्। मात्र समय र स्थानका आधारमा नाममा परिवर्तन भए पनि राशि धनु नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 2 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै लेखिएको हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले यसरी प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ, आफैले पत्ता लगाउन सक्नुहुन्छ। अनि सँगसँगै तपाईले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ कि अन्य जानकारीहरू के के रहेका छन् र आज जन्मने बच्चाको फल कस्तो रहन्छ भनेर हेर्नका लागि त्यहाँ बिस्तारै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। जस्तो नक्षत्रमा पूर्वाषाढा नक्षत्रमा जन्मिएको बच्चाको बारेमा शास्त्रले कसरी बताउँछ भने दृष्ट मातृपकारी च भाग्यवांश्च जनप्रिय पूर्वाषाढा भवो नूनम सकलार्थ विचक्षणः यसरी बताउँछ। पूर्वाषाढा नक्षत्रमा उत्पन्न जातक देखावटी रूपमा परोपकारी हुन्छ अरे, भाग्यवान हुन्छ अरे, सबै व्यक्तिको प्यारो हुन्छ अरे, निश्चय नै सम्पूर्ण शास्त्रको विद्वान हुन्छ अरे, यसरी बताइएको छ भने अन्य पनि धेरै गुण र धेरै दोषहरू बताइएको छ। यो गुण र दोष पत्ता लगाउन सक्नुहुन्छ, बिस्तारै हेर्न सक्नुहुन्छ। धेरै कुरा लेखिएको छ। महिनाको आधारमा, बारको आधारमा, पक्षको आधारमा, राशिका आधारमा तपाईले पहिला जन्मनु भएको छ भने पनि त्यो हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको कस्तो गुण र कस्तो दोष छ भनेर। सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर वा अन्य कुनै शुभ दिन पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी ग्रह पूजा विधि गर्न सक्नुहुन्छ। ग्रह अङ्ग पूजा विधि, ग्रह वर्ण पूजा विधि गर्नुभयो भने तपाईका शरीरका अङ्ग प्रत्यङ्गले सही सही काम गर्छन्। यसरी सबै रङको प्रयोग गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 2 गते मंगलबारको लागि राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। यस अर्थमा सावधान रहेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रो फाइदा हुने राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने अस्वस्थताका कारणले गर्दा काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने अवस्था छ।
मकर राशि,
मकर राशिका लागि भने व्यापारमा सोचे अनुसारको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछन्। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने भ्रमणका योजनामा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ। यदि तपाई घरमै बसेर पनि कुनै विशेष काम गर्दै हुनुहुन्छ, विशेष योजना बनाउँदै हुनुहुन्छ, कसैसँग टेलिफोनमा विशेष कुराहरू गर्न चाहँदै हुनुहुन्छ भने राम्रो समय रहेको छ। बिहान 5:50 देखि 6:40 सम्म धेरै राम्रो समय छ। यो समय चन्द्र होरा, अमृत बेला। साथै अर्को राम्रो समय दिउँसो 3:20 देखि 4:45 समय पनि लाभ बेलाको। यसरी राम्रा राम्रा समय परेका छन्। ज्योतिष शास्त्रमा चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल खराब समय बिहान 7:15 देखि 9 बजेसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा सेता खानेकुरा, खीर, दुध, चौलानी वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ, सृजनशील दिमाग बन्छ। सँगसँगै यात्रा अत्यावश्यकीय काम, सञ्चार क्षेत्र, स्वास्थ्य क्षेत्र, सुरक्षा क्षेत्रका अत्यावश्यकीय कामको यात्राको कुरा हामीले जोडेका हौं, सबैका लागि होइन यो कुरा। सँगसँगै गर्भवती महिलाहरू हुनुहुन्छ भने तपाईहरूले पनि खानेकुरामा यी कुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। सँगसँगै यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै विशेष यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने त्यो दिशापट्टि जानु वा मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा यात्रामा जाँदा केही खानेकुरा बोकेर जानु। बाटोमा कोही व्यक्तिहरू हुनुहुन्छ, गरिब दुखी हुनुहुन्छ, चराचुरुङ्गी छ भने उहाँहरूलाई दिएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। यात्रामा देखिने अपशकुनहरूबाट मनमा हुने विक्षिप्तता, ओहो आज काम बन्दैन कि क्या हो जस्तो लाग्ने नराम्रोपनबाट बच्न सफल हुनुहुनेछ। यो कुरा रह्यो। अब हामी सुरुवात गर्छौं विशेष साइत जुरेका कामहरू। सामान्यतया यी कामहरू सबैका लागि जुरेका साइतहरू हुन्, तर विशेष साइत नयाँ काम गर्न खोज्दै हुनुहुन्छ, चिना कुण्डली वास्तु साइत मुहूर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 मा र फोनबाटै तपाईले सेवा सुविधा लिन सक्नुहुन्छ। सँगसँगै साइत जोडेका कामहरूमा चाहिँ मंगल कार्य, पशु, कपडा, वनस्पति किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यी कामहरू गर्न सक्नुहुन्छ।
यो रह्यो आजको राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी यी कामहरू सँगसँगै अन्य सामाजिक काममा पनि जुटेका छौँ। किर्तिपुरको नगौँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम पनि गर्छौँ हामी। सँगसँगै तपाईँले laminepal.com बाट विवाहका लागि जोडी खोज्न पनि सक्नुहुनेछ। यो हाम्रो अर्को व्यवसाय हो। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा सबैको राम्रोको लागि कामना गर्नुहोला, घरमा बस्नुहोला लकडाउनमा, र यसरी नै सहयोग गर्न सक्नुहुनेछ। देशलाई, समाजलाई, आफूलाई पनि सुरक्षित राख्न सक्नुहुनेछ। यही कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।